नमस्कार, लोकपथ टिभीमा तपाईलाई हार्दिक स्वागत छ र आज हामी लोकपथ टिभीमा कुराकानी गर्दैछौँ देशको समग्र पछिल्लो घटनाक्रम र यिनै विषयसँग जोडिएका विविध विषयसँग पनि हामी आज कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। यद्यपि उहाँको परिचय मैले योभन्दा धेरै गराउनु पर्ने, तर मैले उहाँको नाम मात्रै भन्दाखेरि पनि उहाँको परिचय आफै जोडेर आउँछ। त्यो भएर मैले धेरै परिचय गराउनु वाञ्छनीय ठानिनँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद शिवजी।
एकदमै छोटो यो परिचय मात्रै, छोटो मात्रै जोडेँ मैले।
योभन्दा लामो परिचय जरुरी पनि छैन।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानका अब केही गतिविधिहरू हामी तयारी गर्दैछौँ, केही सूचनाहरू सार्वजनिक गर्नुपर्नेछ यसैमा, र अब कानुनको काम त छँदैछ फेरि।
छँदैछ।
हजुर।
यो पाटो अलिकति भनौँ न, तपाईँले सम्हालिरहनु भएको पाटोहरू हिजोदेखि नै एक तरिकाको त्यो फरक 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 भइरहँदाखेरि अहिले पनि धेरैतिर पाटोमा किन यस्तो धेरै खास?
यस्तो हुने रहेछ वास्तवमा। त्यो फरक हामीले जुन ठानिरहेका हुन्छौँ नि, पहिलो कुरा त अलिकति केही प्रगति भन्ने कुरा चाहिँ त्यो जहिले पनि डिकन्स्ट्रक्सनिजम भन्छ कि विनिर्माणवाद। त्यो विनिर्माणवादले चाहिँ भइरहेको तथ्यलाई, वस्तुलाई, विषयलाई अर्कोले चाहिँ फरक तरिकाले हेरिदियो भने, फरक ढङ्गले बुझिदियो पनि भने अनि त्यहाँ अरू मान्छेहरूको ध्यानाकर्षण हुँदो रहेछ। एउटा यो अघि मैले भनेको ज्याक डेरिडाको जुन प्रिन्सिपल हो नि, साहित्यमा पनि लागु हुन्छ। सबै मान्छेले तिमी आकाशकी जुन होइन, तिमी अकबरी सुन भन्छन् नि आफ्नो प्रेमिकालाई होइन, त्यो भनिरहेकोमा मैले चाहिँ यसो भने, त्यो 2036 साल साउन 6 गते इगल लुनार मोड्युल भन्ने एउटा यान चन्द्रमामा ल्यान्ड गर्यो, त्यसमा निल आर्मस्ट्रङ गएका थिए। त्यो इगल लुनार मोड्युलको लुनार भन्ने शब्दलाई लिएर लुनार रियालिटी भन्ने अहिले अस्ट्रेलियामा एउटा रियल इस्टेट कम्पनी छ कि, अहिले अस्ट्रेलियामा हुने साथीले हेरिरहनु भयो भने उहाँलाई थाहा छ। त्यो लुनार रियालिटीले चाहिँ 2 करोड दियो भने चाहिँ चन्द्रमामा पुग्याएर त्यहाँ खुट्टा टेक्न दिएर धरतीमा ल्याइदिन्छ कि मान्छेलाई। अनि त्यस्तो मान्छेले गएर टाउकामा खुट्टाले टेक्ने चन्द्रमालाई तिमी मेरी आकाशकी जुन भनेर भन्छ प्रेमिका भनेर, अनि तिमी अकबरी सुन भन्छ। तर कसले भन्यो तिमीलाई जुन भनेर, कसले भन्यो अकबरी सुन भनेर, दुनियाँले पाइलो टेक्ने तिमी जुन होइनौ, सधैँ भाउ घट्ने बढ्ने तिमी सुन होइनौ। नयाँ तरिकाले भन्यो नि, सबैले अकबरी सुन भनिरहेकोमा गोर्खापत्रमा हरेक दिन भाउ छापिन्छ कि सुनको, अनि आफ्नो प्रेमिकालाई तिमी चाहिँ आजको भाउ कति हो भनेर सोध्नु पर्यो। त्यसो मान्ने हो भने यो नयाँ ढङ्गले भने नि मैले, यो गीत हो है आफैले लेखेको। अब यसमा मान्छेको ध्यानाकर्षण भइहाल्छ। म दाबी गर्छु अहिले यो ठ्याक्कै 2 लाइन सुन्ने मान्छेले पनि यसले त नयाँ कुरा भन्यो यार, होइन, तिमी आकाशको जुन पनि होइन, अकबरी सुन पनि होइन, 2 करोडमा दुनियाँले पाइलो टेक्न पाउने तिमी जुन होइन, दैनिक भाउ घटबड हुने सुन होइन, नयाँ तरिकाले भन्यो।
सुन होइन।
हो, यो साहित्यमा पनि लागु हुन्छ, कानुनमा पनि लागु हुन्छ, राजनीतिमा पनि लागु हुन्छ, पत्रकारितामा झन् बढी लागु हुन्छ। त्यसकारण त्यो नयाँ भन्ने लागेको होला, फरक तरिकाले हेरेको मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि आफूले सम्हालिरहेको पाटो पनि त्यो अरूलाई लागेको नयाँ, आफूलाई चाहिँ त्यो केही फरक भए पनि खास गर्न चाहिँ सकिन्छ भन्ने हो।
हो, यो वाक्यको अन्तिम जुन संयोजन गर्नुभयो नि, केही फरक भए पनि त्यो चाहिँ सही हो। अरूलाई नयाँ लागिरहेको छ, म त यसरी हेर्न अभ्यस्त छु नि त, होइन। एउटा कृषकले पनि, हाम्रो दाजुभाइ कृषकहरू जो जो हुनुहुन्छ, अघिल्लो वर्ष लगाएको धान खेतीसँग पछिल्लो वर्षको धान खेतीको अनुभव फरक हुन्छ। अघिल्लो वर्ष पनि त्यसरी नै लगाएको आली, त्यसरी नै गोडेको धान, त्यसरी नै काटेको ब्याडको बिउ, त्यसरी नै हिल्याएको जमिनमा अनि हामीले कति कति समय बिचमा पानी लगायौँ लगाएनौँ, कति माथिबाट पऱ्यो, कति कुलोबाट हाल्यौँ, यो हरेक वर्षको फरक फरक अनुभवको फरक फरक फसल हुन्छ। हेर्नु है, त्यहाँ पनि अनुभव फरक छ होइन। अघिल्लो वर्ष त्यही गाई ब्याउँदाखेरि दुध दुहेको र कति दुध आयो, के के खुवाउँदा कति आयो, यो वर्ष त्यही गाई ब्याउँदाखेरि अनि कति दुध के के खुवाउँदा आयो भन्ने कुराको अनुभव फरक छ त्यही कृषक दाजुभाइ दिदीबहिनीहरूसँग। हाम्रा पनि हरेक केसहरूमा हेर्दा उस्तै देखे पनि केही फरकपना, त्यो केही फरकपना छ। अब हो त्यो केही फरकपनाको बिचमा नै फेरि आफूलाई एसिमिलेट गर्ने, त्यहाँ आफूलाई सम्मिलन गर्ने र त्यहीँबाट अनि नयाँ उपता निकाल्ने, होइन, यो कुरा चाहिँ हुने रहेछ। यो सिर्जना भनेकै यही हो। सिर्जना त कानुनमा पनि छ, पत्रकारितामा पनि छ। हेर्नुहोस् त, हरेक मान्छे चाहिँ शहीद दिवसको दिन आज शहीद दिवस दर्शकवृन्द हरेक वर्ष मनाइन्छ भन्नु र शहीद दिवसको दिन चाहिँ शहीद गेटमा तपाईँ उभिनुहोस् क्यामेरा बोकेर, अनि दर्शकवृन्द यो शहीद गेट होइन भनेर भन्न सुरु गर्नुहोस् त, त्यो दिनको रिपोर्ट सबैले देखिरहेछन्, शहीद गेट अगाडि उभिरहेछ होइन श्यामजी क्यामेरा लिएर, अब अर्को कोही शिवजी उभिरहेछ, अर्को कोही चाहिँ स्वागतजी उभिरहेछ, तर तपाईँ चाहिँ फरक ढङ्गले भन्नुहुन्छ दर्शकवृन्द यो शहीद गेट होइन।
उभिरहेछ।
गेट भनेको के हो? You have to get entrance through, भित्रबाट छिरेर पो जानुपर्छ त गेट भन्न। शहीद गेट भन्ने अनि बाहिर बाहिरबाट गाडी कुदाएर शहीदलाई झुक्याउने, शहीदलाई जहिले झुक्याइएको छ, शहीदका सपनामाथि झुक्यान गरिएको छ भनेर भन्न सुरु गर्नुहोस् त त्यो दिनको रिपोर्ट, वाह क्या मजा आउँछ हेर्नुहोस् त। यो फरक तरिकाले हेर्ने चाहिँ सबैतिर लागु हुँदो रहेछ है, यस कारणले हुनसक्छ।
यही शहीद गेटकै कुरामा म जोड्न चाहन्छु यहाँलाई। जब शहीद गेट भनेको भित्रबाट छिर्ने कुरा यहाँले भन्नुभयो होइन, त्यो बाहिरबाट जाने कसरी शहीद गेट भयो, त्यो हुँदाखेरि शहीद गेट कसरी बस्यो भन्ने एउटा पाटो छँदैछ होइन।
हो हो,
त्यो पाटो यसरी खोज्नुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यो पत्रकारिता गरिरहँदाखेरि त्यहाँबाट सिक्नुभयो कि अहिले भनौँ न अधिवक्ताको जब काम गरिरहनु भएको छ अहिले यसरी सिक्नुभयो कि यो भित्री कुरा अरूले नखोजेको कुरा खोज्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो यो खासमा?
यस्तो हुने रहेछ। म चाहिँ सबैभन्दा ठुलो जस चाहिँ मभित्र भएको साहित्य जुन छ नि, साहित्य नै मेरो सबै सफलताको एउटा रहस्य हो। एउटा म सफलै भन्छु है, मलाई अहिलेसम्म हात हालेको काम सफल भएकै छ एक। दोस्रो, यसरी हेर्न सिक्ने कलाको विकास चाहिँ मेरो आमाको कारणले भएको हो। उहाँले यस्तो यस्तो झिनामसिना कुराहरूलाई यति सजिलो ढङ्गले प्रस्तुत गरिदिनुहुन्थ्यो कि खेतबारीमा धान गोड्दै गर्दा म अहिले सम्झिन्छु, मैले राष्ट्रिय कविता महोत्सवमा मेरो पुरस्कृत भएको, राष्ट्रिय कविता महोत्सव पुरस्कार प्राप्त गरेको कविता मैले क्लास लगभग 6 मा पढ्दाखेरि हो। त्यहाँ के भयो भने आमासँग म धान गोडिरहेको थिएँ, त्यो धान गोड्न मलाई झारहरू उखाल्न एकदम टेन्सन भयो कि, अनि के आयो भने यो यस्तो मजाले हामीले स्याहार गरी गरिकन रोपेको धान चाहिँ मर्न मात्रै खोज्छ, त्यो झार चाहिँ कस्तो मजाले हौसेर आउँछ। अनि हामीले फुलहरू चाहिँ, सानो फुलबारी पनि थियो घरमा, फुलहरू चाहिँ मल हाली हाली गोडी गोडी रोप्दाखेरि पनि मर्न मात्रै खोज्छ, झार चाहिँ आफै एकदम आउँछ बढेर, तर त्यो झारको बिउ पनि छरेको छैन। हामीले बिउ नछरिकन उम्रिएको झार जस्तो, नछरिकन मकै उम्रिनु, कोदो उम्रिनु, झार त आफै उम्रिरहेछ नि, त्यस्तै धानहरू उम्रिनु, आफै उम्रिएको झार जस्तो आफै फुलहरू उम्रिनु, संसार कस्तो सुन्दर हुन्थ्यो होला। यो कुरा सोच्नलाई कहीँ धेरै कुरो लागेन नि। तर हो, यो भावना नै मैले जो लेखेँ त्यति बेला मैले आमासँग कुरा गरेको थिएँ कि यो कसरी यस्तो हुन्छ, आमाले केही जवाफहरू दिनुभएको थियो, मैले इन्कर्पोरेट गरेको थिएँ त्यो कवितामा। पहिला पठाउँदा त्यो कविता पुरस्कृत भएन। म काठमाडौँमा आइसकेर एक ढङ्गले अलिकति मिडियामा होइन प्रस्तुत हुन थालिसकेपछि त्यही कविता फेरि मैले त्यहाँ दिएको, कहीँ प्रकाशित पनि थिएन, त्यो कविता पुरस्कृत भयो। हेर्नु, राष्ट्रिय कविता महोत्सवमा त्यति बेला पुरस्कृत हुनु भनेको सबै सञ्चार माध्यमको प्रमुख समाचार बन्थ्यो, रेडियो, टेलिभिजन, गोर्खापत्रमा सबै छापिन्थ्यो होइन, कन्टेन्टै त्यो बेलाको कविता। त्यस कारण यो फरक तरिकाले हेर्ने कुरा जुन छ नि, यो चाहिँ मूल त साहित्य, साहित्यको मूल चाहिँ आमा हो फेरि मेरो लागि चाहिँ, अरू सबैका लागि फरक फरक प्रेरणाका स्रोत होलान्। यो ढङ्गले चाहिँ अगाडि बढ्दै आएको हो। खासमा त्यो हेर्ने नयाँ तरिका चाहिँ तपाईँलाई चित्त बुझ्दैन नि त। एउटा कुनै इन्टरभ्यू नयाँ किन गर्ने, के सबैले गरिरहेको गर्ने हो र, के समाचार अरूले गरिरहेकै गर्ने हो र? हार्ड न्युज र सफ्ट न्युजको हामी डिफ्रेन्सेस त गर्छौँ, तर त्यही हार्ड न्युज पनि अरूले गरेकै कुरा किन भन्ने, फरक तरिकाले भन्ने।
फरक तरिकाले भनौँ।
सायद त्यही भएर पनि हुनसक्छ कि यो कन्टेम्पोरेरी इस्युजहरू जुन आइरहेछ त्योभन्दा फरक कुराकानी मसँग गरिरहनु भएको छ अहिले होइन, फरक बनाउन खोजिरहनु भएको छ। यो हुने रहेछ। फरक गरेन भने कम्तीमा आफूले चाहिँ भइरहेका कुराहरूमा अलिकति थोरै खाली ठाउँ भर्न के सकिन्छ, त्यो सकिएन भने अहिलेसम्म यी मुद्दाहरू त चलिरहेकै छन् नि, तर फरक इन्टरप्रिटेसन खोज्ने कुरा जुन छ हो, यो कुरा नै सिर्जना हो। राजनीति, साहित्य, पत्रकारिता सबैतिर यस्तो लाग्छ है मलाई।
मैले कार्यक्रमको सुरुवातमै भने जस्तै हामी देशको समग्र राजनीतिको अथवा घटनाक्रमका बारेमा कुरा गर्छौँ भन्दाखेरि हामी तपाईँले दिएको उत्तरबाट साहित्यमा बढी चाहिँ गयौँ कि जस्तो भयो होइन।
जान लाग्यो।
खैर अहिले अब भनौँ न नेपालको पछिल्लो क्रमलाई हेर्दाखेरि नेपालमा रका प्रतिनिधि आउनु, त्यो लगत्तै सरकार सञ्चालन गरिरहेका यो पार्टीको दुई प्रमुख व्यक्तिको वैदेशिक भ्रमण, त्योभन्दा अगाडि यहाँहरूले आवाज उठाउँदै आउनु भएको र व्यापक नेपालीले आवाज उठाएर स्थगित भएको आइफा अवार्ड भनौँ, यी पाटोहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
रको नेपालमा चलखेल इत्यादि यो धेरै पुरानो कुरा, श्रृङ्खला पनि होइन, तर अहिलेसम्म नआएको अनुद्घाटित तथ्य चाहिँ के हो भने अब र नेपालमा के चाहन्छ, इन्डियन इस्टाब्लिसमेन्टले नेपालमा पुरा गर्न चाहेको र नसकेको के छ? के इन्डियनहरूले चाहेकै नेपालमा भइरहेको छ? यसको अन्तर्य के छ? योतर्फ मैले चाहिँ देखेको छैन। म आफूलाई धेरै नै सञ्चार माध्यम लगइन गर्ने, भिजिट गर्ने, हेर्ने, पढ्ने मान्छे भन्ठान्छु, तर मैले यो पाटो देखेको छैन कि नेपालमा जसले आफ्नो इन्ट्रेस्ट पुरा गरिरहेको छ नि त्यो चाहिँ देखिएको छैन। त्यसको नेपालमा विरोध पनि हुँदैन। हामी दह्रो कूटनीति ठान्छौँ इन्डिया र चाइनाको, तर यति कमजोर कूटनीति छ, त्यो दह्रो कूटनीति भएका देशहरूको चाहिँ अन्य देशभित्र विरोध हुने गर्दैन। नेपालमा सबैभन्दा बढी विरोध कसको हुन्छ? इन्डियनहरूको हुन्छ। एन्टी इन्डियन सेन्टिमेन्टलाई नेपालमा नेसनलिजमको सिम्बोल मानिएको छ। भारत विरोधी हो भने राष्ट्रवादी हो भन्ने बुझाइ गलत बुझाइ छ। त्यो गलत बुझाइको कारणले अति राष्ट्रवादी केपी ओलीज्यू हुनुभयो र प्रधानमन्त्रीमा आउनुभयो। हेर्नुहोस् है, यो श्रृङ्खला नै छ। त्यहाँ पुगिसकेपछि फेरि गर्ने सबै त्यही चाकरी हो। हामी कहाँ जस्तो भनौँ न, धर्मनिरपेक्षता संविधानमा जुन शब्द आयो नि, इन्डिया चाहिँ नेपालको संविधानमा धर्मनिरपेक्षता लेखियोस् भन्ने चाहँदैन थियो।
फेरि इन्डियाले जे चाहन्थ्यो त्यही हुनुपर्छ भन्ने पनि त होइन नि, होइन र?
हेर्नुहोस्, त्यो होइन, तर हाम्रो बुझाइ के हो भने इन्डियाले आफ्नो इन्ट्रेस्ट पुरा गरिरहेछ भन्ने बुझाइ छ नि, त्यो बुझाइ गलत हो भन्ने प्रमाण चाहिँ संविधानमा धर्मनिरपेक्षता इन्कर्पोरेट हुनु हो। जबकि इन्डिया त्यो चाहँदैन थियो, तर धर्मनिरपेक्षता त्यति बेलाको मैले सबै संविधान सभाका सभासद हेरिरहनु भएको होला, अहिले एकजना पनि छुटेको छैन जोसँग मैले कुरा गरेको नहोस् स्क्रिनमा, टेलिभिजनमा। हेर्नुहोस्, दुवै पटकका संविधान सभाका सभासदहरूसँग उहाँहरू कसैलाई पनि त्यहाँ यो धर्मनिरपेक्षता यसरी इन्कर्पोरेट भएर आएको छ भन्ने थाहा थिएन। त्यो आयो कहाँबाट, कसरी आयो? इन्डियाको पनि इन्ट्रेस्टको एगेन्स्टमा जसले नेपालमा आफ्नो इन्ट्रेस्ट फुलफिल गरिरहेछ नि त्यसको बारेमा त थाहै छैन, सांसदहरू, मन्त्रीहरू इत्यादि जनतालाई थाहा छैन, तर उसले पुरा गरिरहेको छ नेपालमा। अहिले रसँग जोडिएको यो विषय मैले के भनेको भने अब उसको एउटा इन्ट्रेस्ट जोडिएको छ त्यो युरोपियन अमेरिकनहरू समेतसँग, त्यो भनेको नेपालको सेनालाई विघटन गर्ने। अब इन्डियन इस्टाब्लिसमेन्टको एउटा उद्देश्य यो हो। र अहिले पछिल्लो गतिविधि यो बाहिर आएको छैन, तर यो जोडिएको के छ भने योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू संयुक्त राष्ट्र सङ्घीय महाभेलामा गएर त्यहाँबाट उताउतै 2 दिनको कार्यक्रम छुट्याएर उहाँ कोस्टारिका जानुभएको थियो। कोस्टारिकामा गएर उहाँले त्यहाँको 1939 to 41 सम्म चलेको जुन आन्तरिक गृहयुद्ध थियो, त्यो गृहयुद्ध पश्चात त्यहाँ एउटा शान्ति प्रक्रियामा गएर त्यहाँको राष्ट्रिय सेनालाई भङ्ग गरियो। त्यो भङ्ग गर्ने प्रक्रिया के रहेछ, कसरी भङ्ग गरियो भन्ने अध्ययन गरेर फर्किनु भयो। र उहाँले त्यो अध्ययन गरेर भङ्ग गरेपछि त्यहाँको राम्रो भयो भन्ने रिपोर्ट प्रायोजन गरेर जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रममा नेपाल टेलिभिजनको 19औं भागमा उहाँले 6 मिनटको रिपोर्ट प्रसारण गराउनु भयो। यसबाट उहाँले मेसेज दिन खोज्नुभयो। र नेपालमा पनि अहिले इन्डियन रसँग मिलेर प्रधानमन्त्री लगायत प्रचण्ड समेत नेपाली सेना विघटन गर्ने प्रयत्नमा छन्। यसको अन्तर्य यो हो अहिले यो पटक जुन भयो र यो धेरै लामो श्रृङ्खलाबाट भइरहेको छ। पहिलोपटक अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै प्रधानमन्त्री निवासमा आएर बालुवाटारमा प्रचण्डले भन्नुभएको यो सेना नै चाहिँदैन नेपाललाई, हैन, यो चाहिँ 20,000 मात्रै भए हुन्छ, भए चाहिए पनि भन्ने जुन कुरा गर्नुभयो त्यो यहाँसँग जोडिएको छ। र अब नेपाललाई सेनाविहीन मुलुक बनाउन सकियो भने मूल इन्ट्रेस्ट अब उनीहरूको पुरा हुनेवाला छ। हेर्नुहोस्, यसको चलखेल भइरहेको छ। यो पक्ष एउटा, अर्को पक्ष यो सँगसँगै हैन पछिल्ला गतिविधिहरू जुन छन्, यो गतिविधिले नेपालमा दुईटा भङ्गालो छ। एउटा भङ्गालो यी दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै राजनीतिक दल, सबै दलहरू, यसलाई पछि चाहनुभयो भने म प्रमाणित गर्छु कसरी बेग्ला बेग्लै नाम गरेको एउटै दल भन्ने। एउटा यी मिनी राजाहरूको एउटा भङ्गालो दलहरूलाई समर्थन गर्ने, अर्को चाहिँ पूर्व राजा भनौँ, यी दलहरू खराब भए अब यो जरुरी छ भनेर भन्नेहरू, नातिनीलाई बलात्कार गर्ने हजुरबाउ, अनि हजुरबाउले छोडेपछि फेरि बाउले पनि बलात्कार गर्ने त्यही छोरीलाई। यो हजुरबाउ खराब थियो नातिनी बलात्कार गर्ने, बाउ राम्रो होला भनेको बाउ त झन् खराब रहेछ, यसले पनि बलात्कार गरौँ भन्दा भन्दै बरु यो बाउभन्दा त हजुरबाउ नै ठिक बलात्कार गर्ने भन्ने अवस्थामा पुगे जस्तो अहिले नेपाली जनता यी मिनी राजाहरूभन्दा त बरु पूर्व राजा ठिक भन्ने अवस्थासम्म ल्याइपुर्यायो। तर विकल्प यो मात्रै होइन नि, उन्नत गणतन्त्र, उन्नत लोकतन्त्र होइन, डाइरेक्ट डेमोक्रेसी, साँच्चैको लोकतन्त्र, डाइरेक्ट जनताले छानेको चाहिँ जनताको प्रतिनिधि, यस्तो खालको के जनताबाट चुनिएको, त्यो एक हिसाबले भनौँ न सद्दाम हुसेन जस्तो, जसले आफ्नो देशको सूचना अमेरिकालाई बेच्ने आफ्नै ज्वाइँहरूलाई आफ्नै हातले गोली हानेर मारिदियो, त्यस्तो मान्छे चाहिएको छ नेपालमा। तर त्यो वंशाणुगत होइन, त्यो पर्मानेन्ट इन्स्टिट्युसन होइन। डाइरेक्ट डेमोक्रेसी भएको देश यस्तो हुन्छ, राजा भएको देशमा चाहिँ सांसदहरूको चलखेलबाट राजा स्वयंले पनि त्यहाँ इन्टरभेन गरेर सरकार ढाल्ने बनाउने काम गरिरहन्छन्। यो नेपालमा प्रमाणित भएकै कुरा हो। यस्तो सरकार बनिरहने ढलिरहने होइन, डाइरेक्ट जनताले चुन्ने र सांसदले सरकार ढाल्न नसक्ने व्यवस्था नेपाललाई चाहिएको छ। यस्तो पनि व्यवस्था संसारमा हुन्छ, अरू देशमा पनि छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने दुई दलीय व्यवस्था हो। यो जानकारी छैन नि त जनतालाई, यो जानकारी दिनुपर्छ भन्ने तेस्रो भङ्गालो यो no parties no ex king direct democracy. यो अहिले भएको चाहिँ छद्म लोकतन्त्र मात्रै हो, यो चाहिँ सिन्थेटिक डेमोक्रेसी हो। त्यो भएको हुनाले हामीले चाहिँ रियल प्रजातन्त्र पनि हुन्छ है संसारमा, त्यो नेपाली जनताले अहिलेसम्म भोग्न देख्न पाएन, त्यो हुनुपर्छ भन्ने तेस्रो धार छ। हामी चाहिँ यो तेस्रो धारमा छौँ। अहिलेको मूल नेपालको संरचना यी शक्तिहरूको, दलहरूको र यो चलखेल यही पेरिफेरीभित्र छ।
अघि तपाईँले भने जस्तै जुन हजुरबुवा र नातिनीको कथा जुन भनेर नेपाली राजनीतिमा जोड्नुभयो, अहिले नेपाली जनताले चाहेको भनेको अहिलेको सङ्घीयता भन्दा हिजोको राजा नै ठिक थियो भन्ने खालको भन्न खोज्या कि तपाईँले गर्न खोज्नुभएको सङ्केत अथवा तपाईँले जुन कुरा भन्नुभयो त्यो तर्फ हो कि?
हो,
अनि अर्को तेस्रो शक्तिको कुरा पनि गर्नुभयो, यसलाई म एकैछिनमा जोड्छु। तर यो भन्न खोजेको अहिले हामीले जे गरिरहेछौँ त्यो चाहिँ राम्रो होइन, यद्यपि हामी राजातिर फर्किने भनेको राजा ल्याउनुपर्छ भन्ने हो। अब
यसो हो, मैले भनेको अहिले मान्छेहरूले यी दलहरूले सबै खराबी गरे, यो खराब, बरु राजा ठिक भनेर कसै कसैले एक खालको हुइम सिर्जना गर्न खोजिरहेका छन्। यो पश्चगमन, यो अझ निरङ्कुशता, यो कुराको त पूर्ण रूपमा हामी खुलेर विरोधमा छौँ। जसले यो दलहरूले गरेको भ्रष्टाचारको विरुद्ध भन्दै अभियान चलाएर फेरि राजा फर्काउने षड्यन्त्रतर्फ लागेका थिए, यो षड्यन्त्रलाई हामीले पहिल्यै चिरेकै हौँ। यो चाहिँ गलत हो। एउटा भङ्गालो फेरि राजातर्फ फर्किनेहरूको नेपालमा एउटा समूह छ, अर्को समूह दलहरूले जे गरे पनि यसलाई सहेर बस्ने दलका चाहिँ होइन पछि लाग्नेहरू छन्। यिनको कुनै जातवाद इत्यादि छैन। त्यो जातवाद भनेको मैले खालि के भने एउटै कुरा कि यो एमालेको कुलमा जन्मियो भने उसको जातै एमाले के, काङ्ग्रेसको कुलमा जन्मियो भने उसलाई थाहै छैन ऊ आफै काङ्ग्रेस, उसको जातै काङ्ग्रेस। हेर्नु, अब अर्को कुनै एउटा जनजातिवादी मधेसवादीको कुलमा जन्मियो नि, त्यो उसलाई यो चयनको स्वतन्त्रता, the freedom of choice पनि डेमोक्रेसी भन्ने अहिलेको यो सिडो डेमोक्रेसीमा छैन। यहाँ के छ भने तपाईँ काङ्ग्रेसको कुलमा जन्मिनु हो, तपाईँलाई समाजले पहिल्यैदेखि फलानाको नाति फलानाको छोरो यो त काङ्ग्रेसै हो भन्छ कि। तपाईँले होइन मैले सबै पढिसकेँ, बुझिसकेँ, जानिसकेँ, काङ्ग्रेस मलाई मन परेन, म काङ्ग्रेस होइन भने पनि समाजले पत्याउनेवाला छैन। फलानाको नाति फलानाको छोरो होइन र भनेर तपाईँलाई पहिल्यै ठप्पा लगाइदिन्छ। हो, यो एउटा जाति जुन छ नि विचारको, यो चाहिँ जन्मिँदै काङ्ग्रेस एमाले माओवादी जन्मिन्छ, मान्छे मान्छे जन्मिँदैन। यस्तो ठाउँमा यी दलहरूका त्यसरी जन्मिनेहरू एउटा कितामा छन्, अर्को राजा फर्काउनुपर्छ दलहरूले खराबी गरे भन्ने कितामा छन्। यो दुइटै किताबभन्दा फरक हामी के भनिरहेका छौँ?
म यहीँनिर रोकेँ तपाईँलाई।
दुई दलीय व्यवस्था।
जस्तै अहिले तपाईँले भने जस्तै स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ त्यो अघिको कथा जस्तै बाउ पनि राम्रो होइन, हजुरबाउ पनि राम्रो होइन, अब यो चाहिँ गर्नुपर्छ है भनेर त्यो चेतना जगाउनको लागि स्वतन्त्र राष्ट्रिय अभियान कि अथवा हामी चाहिँ हौँ भन्ने खालको हो के हो खास?
यसो हामीले चाहिँ खास चेतनै जगाउन, किनकि मान्छेलाई थाहा छैन। जस्तो अहिले यहाँले यो कलम समाइरहनु भएको छ नि, यो कलम जुन समाइरहनु भएको छ यो भिजिबल छ, देखिन्छ, हेर्न सकिन्छ। लेखेको अक्षर पनि मानौ तपाईँले मात्रै देख्ने, अरूले नदेख्ने। यस्तो सफ्टवेयर यसमा डिजाइन्ड छ कि तपाईँले मात्रै फिल गर्न सक्नुहुन्छ पेन, अरूले चाहिँ पेन देख्न सक्दैन। यस्तो टाइपको पेन बजारमा आयो र यति नै मूल्यमा आयो भने तपाईँले पक्कै पनि यो पेन चाहिँ छोडेर त्यो पेन किन्नुहुन्छ कि। त्यस्तो पेन बजारमा छ भन्ने जानकारी छैन नि त। त्यो जानकारी भयो भने तपाईँ त्यसको चाहना गर्नुहुन्छ। अहिले मान्छेले हामीले भनिरहेको कुरा चाहना किन गरेका छैनन् स्वतस्फूर्त र हामीले चेतना जगाउँदै भन्दै हिँड्नु परेको छ भने अहिले जनतालाई के थाहा छ भने कि यिनै एउटा रे अर्को फेर्दै फेर्दै होइन पालो पिलो देशलाई लुट्ने खाने दलहरू छन् कि जे जे भए पनि दैनिक 15 लाख रुपियाँ थियो नि त राजा जुन दिनसम्म नेपालमा थिए त्यो अन्तिम दिनसम्म हरेक दिन 15 लाख राजाको लागि बजेट छुट्याएको थियो, हेर्नु दरबारका लागि कि दैनिक 15 लाख खाने चाहिँ राजा छन्, यिनीहरूभन्दा त बरु राजै ठिक हो भन, किनकि तेस्रो विकल्प उनीहरूलाई थाहा छैन। जसरी तेस्रो यस्तो खालको पेन बजारमा छ भन्ने तपाईँलाई र मलाई थाहा छैन र हामी त्यो डिमान्ड गरिरहेका छैनौँ, बजारमा छ भन्ने थाहा हुने भने मान्छेले त्यो डिमान्ड गर्छ। हामीले अहिले भनिरहेको के भने यस्तो व्यवस्था छ जहाँ दुई दलीय व्यवस्था हुन्छ, त्यो दुइटैले सरकारमा हुने प्रतिपक्षमा आएकै दिन पहिला प्रतिपक्षीले जे भन्थ्यो त्यही भन्न थाल्छ, प्रतिपक्षी सरकारमा गएको दिन पहिला सरकारमा हुनेले जे गर्थ्यो त्यही गर्न थाल्छ। भनेको यो मिलिजुली खाने व्यवस्था हो। अहिले मान्छेहरू यो सरकार अझै बदनाम होस्, अझै केही 6, 7, 8 महिना होइन टिकोस्, यसले अझै दुःख पाउन् जनताले, त्यसपछि काङ्ग्रेसै ठिक रहेछ भनेर भन्ने छन् र अर्कोचोटि हाम्रो बहुमत आउनेछ भन्ने आशामा कङ्ग्रेस छ। यस्तो धोकाधडीको पनि राजनीति हुन्छ, यस्तो धोकाधडी पनि तपाईँको प्रजातन्त्र हुन्छ। यो त मिलिजुली एउटाले सकेसम्म गएर लुट्ने, त्यो लुटेको कारणले ऊ अलोकप्रिय भएपछि पहिलाको अलोकप्रिय फेरि आएर खाने व्यवस्था हो। तर यस्तो हुँदैन है, संसारमा यस्तो मात्रै व्यवस्था छैन नि। अस्ति भर्खरै युक्रेनमा देख्नुभयो, युगोस्लाभियामा देख्नुभयो, दुईवटा दलले यसरी प्रतिपक्ष र सत्तापक्ष पालो पालो मिलिजुली खाँदा 51% लिएर आएर ठ्याक्कै अर्को मान्छे डाइरेक्ट जनताले भोट हालेर उसलाई राष्ट्रपति बनायो। एकजना 43 वर्षको चाहिँ युवा वकिल महिला, अर्को एकजना कलाकार। हामीलाई चाहिएको यस्तो 51% ल्याउनेले सरकार बनाउने, 49% प्रतिपक्षीमा बस्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नै नपाउने, एक्सपर्टहरू हुने, मन्त्री प्रधानमन्त्री सांसद हुन नपाएपछि चुनाव खर्च गरेर लड्दैनन्, चुनाव खर्च गरेर नलडेपछि चुनाव जितेर असुल उपर गर्नु पर्दैन, अनि अर्को चुनावका लागि बटुल्नु पर्दैन, यसकारण भ्रष्टाचार हुँदैन। अनि जसले जे जे काम गर्छु भनेर चुनाव जितेको हुन्छ त्यसले त्यो काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार, अनि पार्टीहरूले गुन्डा फटा बलात्कारीलाई उम्मेदवार बनाए भने तिनलाई भोटै हालेर बहिष्कार गर्न पाउने अधिकार हो। यस्तो भएको पनि व्यवस्था छ है संसारमा। कि सोझै अब राजा बरु लाग्नुपर्ने रहेछ कि यिनै दलहरू ठिक रहेछन् भन्ने होइन, तेस्रो विकल्प छ। यो चाहिँ रियल डेमोक्रेसी हो, प्रत्यक्ष प्रजातन्त्र भन्छ त्यसलाई हो। त्यो डाइरेक्ट डेमोक्रेसी नेपालमा कहिले नआउने, तर संसारभरि अहिले यो लहर छ। संसारैभरि अहिले डाइरेक्ट जनताले भोट हालेर चुनेको मान्छे चाहिँ राष्ट्रको प्रमुख हुने, सरकारको प्रमुख हुने हो। यो व्यवस्था नेपालमा आउँछ नै आउँछ, आएर छोड्छ। त्यो तपाईँ र मैले नचाहे पनि आउँछ, किनकि अहिले संसारको लहरै यही छ। अब हो त्यतातर्फ हामी लाग्नुपर्ने, यो चेतना जगाउनु पर्ने कि बरु राजै ठिक भन्न थाल्नुपर्ने, बरु यही दल ठिक भन्न थाल्नुपर्ने, यो दुइटै कुरा होइन है। किनकि यो जनताले होइन, सांसदले विश्वासको मतबाट सरकार बनाउने भनेको त 7 सालपछि पनि थियो, पञ्चायतमा पनि त्यही थियो, 46 सालपछि पनि त्यही थियो।
बनाउने
अहिले गणतन्त्रमा पनि जनताको सरकारै होइन यो त सांसदहरूको सरकार हो। सांसदले विश्वासको मत त्यसैलाई दिन्छ जसलाई विदेशीले दे भन्छ, जसले फेरि बिचमा इन्फ्लुएन्स गरेर एउटाको अविश्वास प्रस्ताव आउने बित्तिकै सरकार ढल्छ। यस्तो व्यवस्था हुनु भएन।
हामीले चाहेको वास्तविक प्रत्यक्ष प्रजातन्त्र पनि छ, यो जानकारी दिनु जरुरी छ कि अहिले।
अब तपाईँ लामो समय पत्रकारितामा पनि रहनुभयो होइन, कतिपय विषयलाई यो सकारात्मक विषय हो, यो नकारात्मक विषय हो भनेर छुट्टिँदा छुट्टिँदै पनि नकारात्मक कुराहरू बढी मान्छे सामु चाँडो पुग्छन् जे कुराको पनि।
हो,
यो सकारात्मक कुराहरूलाई अथवा राम्रो पक्षलाई चाहिँ आम नागरिकमा पुर्याउनको लागि एकदम कठिन हुने अथवा त्यो पाटो नै कठिन भएर जाने हो कि के भएर चाहिँ यो सकारात्मक कुराहरू चाहिँ जनता सामु पुग्दैनन् त?
यस्तो हुन्छ। पहिलो कुरा चाहिँ सकारात्मक कुरा, राम्रो कुरा जहिले पनि ढिलो हुन्छ। एउटा मकैको बोट हामीले मकै छरेको 3 महिनामा, हामीले त धेरै जसो हाम्रो त कृषि हो नि त पृष्ठभूमि, हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू र हाम्रो पेसा कृषि पेसाबाट सिक्नुपर्ने कुरा, मकैको बोट मकै छरेपछि 3 महिनामा सर्लक्क आउँछ, 3 महिनाभित्रमा अर्को जेनेरेसन तयार गर्छ, अर्को जेनेरेसन तयार गरेर अनि आफै बुढो भएर मर्छ। तर 3 महिनामा एउटा सालको बोट कत्रो हुन्छ? 3 महिनामा सालको बोट कत्रो हुन्छ? मकैको बोटसँग तुलना गर्न मिल्छ? केही केही देखिए जो त्यही कारणले नेपालमा 10-10 वर्षमा परिवर्तन भइरहेको कारण यो। तर हामीले जब सांसदहरू मन्त्री प्रधानमन्त्री बन्नै नपाउने व्यवस्था बनाउँछौँ नि, एकजना मान्छेले पनि सांसदको निर्वाचनमा खर्च गर्दैन कि, किनकि उसको काम गएर सरकारले तोकेको मात्रै गर्छ। ऊ यति विशिष्ट मान्छे हुन्छ होइन, ऊ अन्य कुनै काम गर्दैन, ऊ गएर कानुन मात्रै बनाएर फर्किन्छ, कानुनको विज्ञ हुन्छ, एकदम असल आदर्श मान्छेहरू सांसद हुन्छन्। तपाईँ हामीले लेखेको एउटा कविताको पुस्तक विमोचन त्यो सांसदको हातबाट गराउँदा पनि गर्वको महसुस हुन्छ होइन। त्यस्तो व्यवस्था हामी जब ल्याउँछौँ हो, त्यो व्यवस्था चाहिँ अनि दिगो हुन्छ, किनकि त्यो व्यवस्था बुझ्नका लागि मान्छेलाई समय लाग्छ, किनकि यो सालको बोट हो, मकैको बोट होइन। अब यस कारणले राम्रा कुराहरूको फैलावट विस्तार हुन्छ। र यसका लागि फेरि के हुनुपर्छ भने हाम्रो राजनीतिबाट हराएको अध्यात्म र दर्शन जुन छ नि, अध्यात्म र दर्शन हराइसकेपछि अनि राजनीति केवल पेसा मात्रै रहन्छ, यो व्यापार हुन्छ। अहिले नेपाल देश भएको छैन, यो बजार भएको छ। राजनीतिकर्मीहरू राजनीतिकर्मी होइनन्, यिनीहरू केवल व्यापारीहरू हुन्। व्यापारीको पनि बरु दर्शन हुन्छ, यिनीहरू पैकारीहरू, यिनीहरूको एउटै मात्रै उद्देश्य के छ भने बेच्ने, संवैधानिक अङ्गका पदहरू बेच्ने, राजदूत पदहरू बेच्ने, न्यायाधीश पदहरू बेच्ने, सांसद पद बेच्ने, समानुपातिकको पद बेच्ने, कहिले एमालेबाट कहिले काङ्ग्रेसबाट विनोद चौधरीलाई मधेसीको प्रतिनिधित्व बनाउने, कहिले राप्रपाबाट कहिले एमालेबाट राप्रपाको प्रतिनिधि चाहिँ यता मधेसी महिलाको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छालाई बनाउने, अनि एमालेको प्रतिनिधि राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई बनाउने। व्यक्तिगत रूपमा मेरो असाध्यै राम्रो सम्बन्ध छ है, सम्मान गर्छु उहाँहरूको निष्ठा, सङ्घर्ष, सामन्तवादको विरुद्ध लडेको मान्छे हो राजेन्द्र लिङ्गदेन पनि हेर्नु। तर कम्युनिस्टको प्रतिनिधि बन्यो नि त, कम्युनिस्टले त्यहीँ भोट हाल्नु भनेर निर्देशन दियो नि त। त्यही राजेन्द्र महतोलाई विरोध गर्दा गर्दा राष्ट्रवादी भएको नेकपाको नेता केपी ओली को पार्टीले राजेन्द्र महतोलाई भोट हाल्नु भनेर निर्देशन दिए। अनि एमाले र माओवादीले चाहिँ भोट हाले रुखमा, प्रचण्डले रुखमा भोट हाले, अस्ति देउबाले हँस्या हतौडामा भोट हाले, निर्देशन दिए। कङ्ग्रेसले भोट हाल्यो महन्त ठाकुरलाई, सूर्य चिन्हमा चुनाव उठेर जिते हृदय त्रिपाठी, उहाँहरू पनि व्यक्तिगत रूपमा केही छैन। फेरि पनि साझा विवेकशीलले भोट हाल्यो नेपाली कङ्ग्रेसलाई, हाम्रो चाहिँ राधेश्याम अधिकारी दाईलाई। के हो यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनको उद्देश्य के छ भने यी पदहरू बेच्ने। यहाँ त भ्रष्टाचार नगरिकन भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको आयुक्त पनि हुन पाइँदैन। पहिला रकम बुझाएर मात्रै न्यायाधीश हुने व्यवस्था, पहिला रकम बुझाएर मात्रै अख्तियारको चाहिँ आयुक्त हुने र एउटा एउटा नेतालाई सेफ साइड गर्न जागिर खाने जिम्मेवारी, यो व्यवस्था हो नि त। पहिला रकम बुझाएर मात्रै अनि राजदूतको पद किन्ने, यो त सबै व्यापारीहरू हुन्। यो देशै होइन, यो बजार हो। यसलाई हामीले शुद्धिकरण गर्नुपर्नेछ। त्यो मुखले भनेर मात्रै हुँदैन, मैले स्वागत नेपाल र स्वतन्त्र राष्ट्र अभियानको टिमले मात्रै भनेर हुन्छ र अहिलेसम्म त भ्रष्टाचार गर्ने अवसर नपाएर पो मैले नगरे त, तपाईँले नगरे त भनेर जनताले सोध्यो भने यो सही प्रश्न हुनेछ। त्यस्तो होइन भन्नका लागि चाहिँ के हुन्छ त जवाब? होइन भन्नका लागि केवल चारवटा कुरा हुन्छ। एउटा कुरा, अभियानमा लागेको दिनदेखि नै उसको सम्पूर्ण सम्पत्ति विवरण सार्वजनिक, एक, हरेक वर्ष त्यसको अपडेट, दुई, उसको सम्पूर्ण टेलिफोन कल डिटेल्स सार्वजनिक, जसले चाहन्छ त्यो बेला कसैसँग हिम्मत छ नेपालका यी नेताहरूको, कुन तस्करसँग कुरा गर्छन्, कुन विदेशी तत्त्वसँग गर्छन्, कुन पूर्व राजाहरूसँग गर्छन्, यिनको सब निस्किन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पाँचौँ चाहिँ मान्छे आध्यात्मिक हुनु पर्यो कि। राजनीतिबाट अध्यात्म र दर्शन हराएपछि नै व्यापार भयो, अघि भनेको कारण त्यो हो। त्यो नभइकन यो अल्टिमेट एउटा कन्फर्मेसन अहिले जनताले खोजिरहेको छ नि ग्यारेन्टी, त्यो ग्यारेन्टी चाहिँ यी पाँचवटा कुराहरू जसले गर्न सक्छ, जसले 51% ल्याउनेले नै सरकार बनाउनुपर्छ भन्न सक्छ, त्यसले जनताको बारेमा जनताको शासन हुनुपर्छ भन्छ। 51% ल्याउनेले चाहिँ सरकार बनाउनुपर्छ भनेर किन भन्दैनन् यिनीहरू भने अहिले चुनाव हुने हो भने यिनको 51% आउँदैन, त्यसकारण साइड लाइनमा गइन्छ। अथवा हामी नै केन्द्रमा जाँदैनौँ भने हामीले चाहिँ त्यो आवाज किन उठाउने त भनेर नयाँ अभियान चलाउनेहरूले पनि भन्दैनन्, केवल हामीले मात्रै भन्छौँ। हामीले भनेको चाहिँ जोसुकैले ल्याओस् न, तर देशमा विधि बसोस्, स्थिति बसोस्, हामी हुनुपर्छ भन्ने छैन।
विधि बसोस्, यो सम्भव छ?
यो सम्भव छ, किनकि प्रत्यक्ष प्रजातन्त्र भएका मुलुकहरूमा डाइरेक्ट जनताबाट elected head of the state हुने देशहरूमा यस्तै छ।
त्यसको लागि समय कति लाग्न सक्छ?
यसको लागि अहिलेकै संविधानभित्रबाट हुँदैन। एक, यिनै दलहरू सबैले कुरा बुझेर, त्यसकारण हामीले भनिरहेको के भने जो जो जहाँ जहाँ हामी छौँ त्यो काङ्ग्रेसले काङ्ग्रेसलाई, एमाले एमाले, माओवादीले माओवादीले लबिङ गरेर हुन्छ भने त्यो होस्, सबै यी मधेसवादी दलहरू लगायत जति छन् त्यो नहुँदाको अवस्थामा चाहिँ फेरि पनि जनताले उठ्नै पर्छ, फेरि जनताले उठ्नै पर्छ र त्यस्ता मान्छेहरूलाई जिताउनुपर्छ। एक नम्बर, जसले 51% ल्याउनेले सरकार बनाउनु पर्छ, दुई दलीय व्यवस्था हुनुपर्छ, दलहरू धेरै भए भन्छन्, ती व्यक्तिहरूको बहुमतबाट संविधान नै संशोधन हो, संविधानमा शासकीय स्वरूपमा परिवर्तन हो। यो भनेको कुरा नेपालमा राजनीतिक परिवर्तन भएको छैन नि, राजनीतिक परिवर्तनको कोर्स पुरा हुन बाँकी नै छ।
म यहीँनिर रोकेर तपाईँलाई सोध्छु, संविधान निर्माणको क्रमकै बेलामा पनि तपाईँ पत्रकारितामै हुनुहुन्थ्यो, संविधान सभाका सदस्यहरूसँग यो विषयमा पनि यहाँले छलफल गर्नुभयो होला।
हो।
त्यति बेलामा बुझेका मान्छेहरू यति यति चाहिँ छन् अहिले प्रतिनिधि बनेका संसदमै भन्ने खालको त्यो छ भने यद्यपि ती मान्छेलाई त बुझाउन सकिन्थ्यो होला अझै पनि, के लाग्छ?
यसो छ, यो पार्टीको व्हिप जुन छ नि, यो व्यवस्था अहिले जति जनप्रतिनिधिहरू हामी भन्छौँ नि, यी कोही पनि जनताका प्रतिनिधि होइनन्, यी कसैले पनि बहुमत पाएका छैनन्। उदाहरणको रूपमा यो मैले चाहिँ सजिलो बुझ्नका लागि एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार छन्, 10 जना उम्मेदवारमा 9 जना उम्मेदवारले 9-9% भोट ल्याए भने यो 81%, 81% प्राप्त हुने भयो। एउटा उम्मेदवारले चाहिँ बाँकी रहेको 19% प्राप्त गर्छ। हेर्नुहोस् है, त्यो 19% प्राप्त हुनेले चाहिँ जित्यो भनेर ऊ संसदमा आउँछ, जबकि हार्नेहरूको भोट सबै जोड्दा चाहिँ 81% हुन्छ र 19ले 81%लाई शासन गर्छ। यो व्यवस्था यस्तो हो। यो व्यवस्थामा जो व्यक्तिहरू अहिले छन्, यस्ता व्यक्तिहरूले चाहिँ फेरि विश्वासको मत दिएर प्रधानमन्त्री बनाए बहुमत भनेर। पहिलो कुरो हारेकाहरू कम मत ल्याउनेहरू संसदमा जान्छन्।
संसदमा जान्छन्।
यसलाई राजनीति शास्त्रको भाषामा चाहिँ ओलिगार्की भन्छ। त मैले भने होइन, नेपालकै पनि राजनीति शास्त्रका प्रबुद्ध प्रोफेसरहरूले भन्ने यही हो, विश्वका अरू मुलुकमा पनि यही हो। र हो यो ओलिगार्की जुन छ, स्वल्पतन्त्र हो, यो स्वल्पतन्त्रमा चाहिँ ती सबै सांसदहरू जो हुन्छन् उनीहरूलाई चलाउने फेरि पार्टीले हो, व्हिपले हो। त्यो व्हिपको एगेन्स्टमा ऊ जानै सक्दैन, कुरा उसले बुझेको छ।
भनेपछि कुरा बुझेको भए पनि पार्टीको निर्देशन यो छ, भोलि आफू टिक्ने कसरी भन्ने त्यो स्वार्थले पनि हो।
हो, एकदमै एकदमै त्यो स्वार्थभन्दा माथि जान सकेनन्। अब अर्को कुरा फेरि सँगसँगै के छ भने एकदमै उहाँहरूप्रति रिस छैन है, उहाँहरूप्रति अब दया गरौँ न बरु। त्यो दया के भने व्यक्तिगत रूपमा राम्रै मान्छेहरू पनि त केही केही त हुनुहुन्छ नि त, व्यक्तिगत रूपमा असल मान्छेहरू सबै पार्टीमा हुनुहुन्छ कि होइन, तर उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। अहिले तपाईँलाई हामीले चाहिँ प्रधानमन्त्री बनाइदियौँ भने तपाईँले पनि केही पनि गर्न सक्नुहुन्न यो व्यवस्थामा, किनकि तपाईँ प्रधानमन्त्री बनेर मन्त्री जसलाई बनाउनुहुन्छ नि, त्यो मन्त्री जो बन्न आउँछ उसले अघि चुनावमा गरेको खर्च असुल उपर गर्नै छ कि, यो त प्रष्टै छ नि त। अनि अर्को चुनावका लागि तिमी खर्च गर है भनेर प्रत्येक सांसद 6 करोड रुपियाँ हामीले दिएकै छौँ। हो, यो व्यवस्थामा चाहिँ यी व्यक्तिहरू जति असल भए पनि, अघि जतिलाई केही त बुझे होला नि भनेर भन्नुभयो नि, यी केही बुझेकाहरूले पनि यो व्यवस्थामा केही गर्न सक्दैनन्, किनकि यो बाध्यता नै छ।
उहाँहरूले त्यो खर्च ऋण पान कतिले गलत मान्छेको लिनु भएन होला, घरखेत बेचेर सांसद बन्नुभयो होला, त्यो त असुल उपर गर्नु पऱ्यो नि। जब तपाईँ व्यवस्था चाहिँ जसरी पनि चुनावमा खर्च गर, भएको खर्च असुल उपर गर र अर्को चुनावको लागि तिमी खर्च पनि बटुल भनेर कानुनमै बजेट ल्याउँदैखेरि उनीहरूलाई प्रति सांसद दिने गरिकन व्यवस्था यो बनाउनुहुन्छ। अनि यो व्यवस्थामा घोषणापत्रमै यो पुल बनाउँछु, यो बाटो बनाउँछु, तिमीलाई रोजगारी दिन्छु भनेर घोषणापत्रमा लेख्नुहुन्छ। घोषणापत्रमा त के लेख्नु पर्थ्यो, हामी यस्तो विधि बसाउँछौँ, हामी यस्तो स्थिति बसाउँछौँ, हामी यस्तो कानुन बनाउँछौँ, हामीले बनाएको कानुनले सरकार चल्नुपर्छ। यो शक्ति पृथकीकरणको सिद्धान्त भनेको संसदले कानुन बनाउने र सरकार बनाउनेवालाले संसदले बनाएको कानुनलाई हुबहु लागू गरेर कानुन शासन व्यवस्था चलाउने। हामी चाहिँ के भन्छौँ, पुल पुलेसा बाटोघाटो बनाउँछौँ भनेकै मेरा मान्छेहरूलाई ठेकेदारी दिन्छु, त्यहाँको कमिसन खान्छु भनेको हो कि? यो त लेखेरै भनेको छ नि त। त्यस कारण हाम्रो संविधानमा लेखेरै जनताको प्रतिनिधि भनेको छैन, हाम्रो संविधानमा लेखेरै बहुमतको सरकार भनेको छैन, हाम्रो संविधानमा लेखेरै के भनेको छ भने अल्पमतवालाहरूको। त्यही भएर संविधानमा लेखेको यो निर्वाचित हुने सांसदको लागि दिएको टर्मिनोलोजी चाहिँ first past the post election system, पहिलो हुने निर्वाचित हुने सांसद हुन्छ भनेर लेखेको छ, बहुमत ल्याउने सांसद हुन्छ लेखेको छैन नि।
निर्वाचित हुने।
संविधान लेखेरै भनेको छ त, लुट्छु, यो गर्छु, ठेकापट्टा दिन्छु, पुल पुलेसा बनाउने नाममा भनेर त संविधानमा लेखाएको छ कि। अब हो यो कुरा जानी जानिकन कोही एउटा असल मान्छे पनि त्यहाँ गयो भने उसले त गर्न सक्दैन, यो त सत्य नै हो। त्यस कारण यिनले केही गरेनन् होइन, केपी ओली इत्यादि यो लगायत यिनीहरूलाई गाली गर्नुभन्दा यो व्यवस्थामै उनी छन् होइन, यो व्यवस्थामै समस्या छ त उनलाई गाली गरेर के हुन्छ? तर हामीलाई झुक्क्याइयो नि त। पञ्चायत व्यवस्था अन्त्य गरौँ भनेर तपाईँ हाम्रा परिवारका मान्छे मारेर बहुदलीय संवैधानिक राजतन्त्रात्मक व्यवस्था ल्याए, संसारको उत्कृष्ट व्यवस्था हो भने त्यो व्यवस्था पनि यो त गलत रहेछ, यसलाई अन्त्य गर्नुपर्छ भनेर फेरि मान्छेलाई मारे, तपाईँ हाम्रै परिवारका मान्छे र अर्को व्यवस्था ल्याए, त्यो व्यवस्था ल्याउँदाखेरि पनि यो त झन् खराब रहेछ भने फेरि अर्को व्यवस्था लिएर आएपछि पनि खालि व्यवस्था परिवर्तन गर्दै जाने, व्यक्ति चाहिँ तिनैले हामीलाई शासन गर्ने।
तिनै हुने।
लोकमान सिंह कार्कीजी हो जसले जीवनमा एक अक्षर पनि पढ्नु भएन लोकसेवा आयोग, जसले एक अक्षर पनि लोकसेवा आयोग पढ्नु भएन, उहाँ सम्पूर्ण निजामती कर्मचारीको अभिभावकत्व ग्रहण गर्ने मुख्य सचिव बनाइनु भयो केवल हुकुम प्रमाङ्गीबाट, राजाबाट। यो जन्मकै आधारमा कोही दलित हुने, जन्मकै आधारमा कोही ब्राह्मण र विद्वान हुने, जन्मकै आधारमा कोही शासक हुने हो, यो कुरा मान्ने कुरा नै राजतन्त्र हो कि। तर हामीले गणतन्त्र ल्याएपछि पनि हाम्रै प्रचण्डले, हाम्रै शेरबहादुर देउवाले, हाम्रै माधव नेपालले, हाम्रै केपी ओलीले, हाम्रै विजय गच्छदार र राजेन्द्र महतोहरूले त्यस्तो राजतन्त्रवाद भनेकै कृपावाद हो नि त, जन्मको आधारमा प्राप्त गर्ने, बक्सिस प्राप्त गर्ने। त्यसरी बक्सिस प्राप्त गरेर सम्पूर्ण निजामती कर्मचारी रात दिन खटेर कस्तो दुःख गरेर बनीबुतो गरेर बुवा आमाले पढाएर एउटा सामान्य चाहिँ तपाईँको खरदार मुखिया बनाएको मान्छेलाई अभिभावकत्व ग्रहण गर्न बक्सिस पाएको मान्छे आयो। त्यही मान्छेलाई लोकतन्त्रको पिल्लर भनेको अम्बुड्सम्यान भन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। जुन देशको संविधानमा अम्बुड्सम्यान छ त्यहाँ लोकतन्त्र छ, छैन भने छैन भनेर बुझिन्छ। संसारभरिको एउटा प्रिन्सिपल हो मापन गर्ने लोकतन्त्रको। हामीले अम्बुड्सम्यानको प्रिन्सिपल हाम्रै प्रचण्ड देउबा माधव नेपालहरूले लोकमान सिंह कार्कीलाई बनाउँदाखेरि चुप्प लागेर बस्यौँ नि। यही लोकमानलाई ज्ञानेन्द्रले बनाउँदा नमान्नुपर्ने, यिनले बनाउँदा मान्नुपर्ने, अनि व्यवस्था त त्यही भएन। यो त पुरानै व्यवस्था हो कि, व्यवस्था परिवर्तन भएकै छैन। नेपालमा राजनीतिक परिवर्तन सकिएकै छैन। अब हामीले खास राजनीतिक परिवर्तन अब हुनुपर्छ भन्ने बाटोतर्फ लागिरहेको छ। यो चाहिँ बुझ्न जरुरी छ।
अहिले संसदमा भएका केही प्रतिनिधि जसले यो व्यवस्था ठिक छैन है भनेर अथवा जानेर अथवा नजानिकन मन्त्री पद अस्वीकार गरे भने यो व्यवस्था गलत छ भनेर अस्वीकार गरेका हुन् त तिनीहरूले?
यसो छ, मन्त्रीपद अस्वीकार गर्ने भन्ने कुरा जुन छ नि त्यहाँ अरू कहीँ केही कुरा मिलिरहेको छैन। के उहाँहरू दुई दलीय व्यवस्था हुनुपर्छ, दलहरू धेरै भए 51% ल्याउने सरकार बनाउनुपर्छ भन्नुहुन्छ र के उहाँहरू यो जे जे काम गर्छु भनेर जितेर जान्छन् तिनले गरेनन् भने फिर्ता बोलाउनु पाउनुपर्छ जनताले भन्छन् र के पार्टीहरूले यो जनताको प्रतिनिधि भनेका हामीले जो छौँ नि तिनलाई हामीले बाध्य भएर भोट हालेको मात्रै हो कि? किनकि धेरै फटाहाहरूमध्ये कम फटाहालाई हामीले छानिदिएको मात्रै हो। तर उनीहरू जनताका प्रतिनिधि होइनन्।
जनताका प्रतिनिधि किन होइन भने उम्मेदवारी दिएको, उम्मेदवार उठाएको, उम्मेदवार बन्नु है भनेको तपाईँले मैले हो र? टिकट दिएको त हेडक्वार्टरले हो नि त, केही टाउकेहरूले हो नि त, जहाँ उनीहरूले चन्दा बुझाउँछन्, जहाँ उनीहरूले भ्रष्टाचार गर्ने र पछि फेरि बुझाउने शर्तमा ल्याएर बुझाउँछन्, टिकट किन्छन्, दिन्छन्। हो, यी मान्छेहरू जो छन्, यी मान्छेहरू त यो पद्धतिलाई, यो व्यवस्थालाई त स्वीकार गरिरहेका छन् नि त। त्यहाँभित्र पसेर अलिकति अरूभन्दा म ठिक हो भन्ने देखिनुमा मात्रै केही छैन। यदि साँच्चै उहाँहरू देखिनुहुन्छ भने यो जुनीमा के छ र यार, भोलि मर्न सकिन्छ। आज म तपाईँसँग कुरा गरिरहेको छु, यो अपलोड हुँदा नहुँदै म मर्न पनि सक्छु कि। यति सानो जिन्दगीमा सत्य बोलौँ न। त्यो सत्य के बोलौँ भने साँच्चै जनताको व्यवस्था हुने चाहिँ को राजा हो हामी चिन्दैनौँ, को फकिर साधु हो हामी चिन्दैनौँ, को जाति जनजाति दलित ब्राह्मण हामी चिन्दैनौँ। हामी के चिन्दछौँ? मुलुकको नागरिक हो र हर एक नागरिकको भोट जम्मा भोटर मध्येको 100 51 त ल्याउनु पर्यो होला नि मुलुकको प्रतिनिधित्व गर्न त। हो त, 100 51 जसले ल्याउँछ त्यसले सरकार बनाउने व्यवस्था भयो भने त्यो सरकार चाहिँ सांसदहरूले ढाल्न सक्दैनन्। सांसदले विदेशीहरूको रकम प्रयोग गरेर अनि अविश्वासको अविश्वासको मत ल्याएर नेपालको सरकार अस्थिर हुने गरेको हो। हामीले यसलाई स्थिर बनाउने बाटोतर्फ जाउँ न।
अब अन्त्यमा निष्कर्षको रूपमा एकदमै छोटोमा के भन्नुहुन्छ?
यसो छ, यो निष्कर्षको रूपमा कुराकानीले मात्रै अन्त्य हुने होइन। यस्तो कुरा बुझाउन समय लाग्छ, समय नआइकन चाहिँ गाह्रो छ, मान्छेहरूले बुझ्दैनन् भन्ने कुरा सही नै प्रश्न हो। यसको जवाफ चाहिँ के हो भने नि, संसारभरिको क्रान्ति जुन छ नि, परिवर्तन, त्यो मङ्सु शासन ढाल्दा होस्, त्यो जारशाही ढाल्दा होस्, त्यो तपाईँको यता चाहिँ इन्डियन चारु मजुमदारहरूले सुरु गर्दै गर्दै नेपालभित्र भित्रिएको यी पञ्चायत व्यवस्था ढाल्दा होस्, गणतन्त्र आउँदा होस्, सबैमा एउटै सिद्धान्त लागु हुन्छ। विज्ञान के हो परिवर्तनको भने नयाँ गर्नुपर्छ, नयाँ हुनुपर्छ, साँचो कुरो यो हो भन्नेहरूको सङ्ख्या संसारको सबै देशका क्रान्तिमा केवल 10% हुन्छ, केवल 10। त्यो 10% हुने पनि सबैले खुलेर बोल्दैनन्। कसैले कविताबाट बोल्छन्, कसैले गीत सङ्गीतबाट बोल्छन्, कसैले तपाईँ जस्तो पत्रकारिताबाट बोल्छन् आफ्नो प्रोफेसनलिजममा खरो उत्रिँदा उत्रिँदै, कसैले चाहिँ विश्लेषण चिन्तन, कसैले म जसरी बोल्छन्।
तपाईँ जस्तै भएर नि बोल्छन्।
यसरी म जसरी बोल्ने चाहिँ त्यो 10% भित्रमै हुन्छ, जम्मा 10% हुन्छ। अनि बाँकी 10% के हुन्छ भने पुरानै व्यवस्था कायम राख्नुपर्छ, पुरानो व्यवस्था बाहेक दायाँ बायाँ गर्नुहुन्न भनेर खरो उत्रिने 10% हुन्छ। अब यो पुरानो व्यवस्था कायमै रहनुपर्छ भन्नेहरू चाहिँ आफै मर्न र मार्न तयार हुँदैनन्, यिनीहरू लोभ लालच छोड्न तयार हुँदैनन्। पुरानो व्यवस्था रहिरहनुपर्छ भन्नेहरूको पक्षमा सेना र प्रहरी हुन्छ। जस्तो पञ्चायतमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने मान्छेहरू, देशले रगत मागे मलाई बलि चढाऊ भन्ने मान्छेहरू, एकजना मान्छे पनि पञ्चायत व्यवस्था बचाउनका लागि वा राजतन्त्र बचाउनका लागि सडकमा आएर मरेको थाहा पाउनु हो? कहीँ हुँदैन, यस्तो संसारमा मर्दैनन्। त्यसको पक्षमा पुलिस र आर्मी मारिन्छ वा मर्छ वा मार्छ। यो 10% जनता त्यो भएको हुनाले बाहिर आउँदैन। अनि बाँकी 10% त मर्न मार्न तयार हुन्छ। जस्तो हामी भनौँ न, हामी लोभ लालच इत्यादि अरू कुरा छोडेर पनि त्यस्तो स्थिति आयो भने मर्नु पनि पर्छ भन्न समेत तयार हुने मान्छेहरू 10%, पुरानो व्यवस्थाका पक्षधर 10% चाहिँ पुलिस र आर्मी, जनता नै चाहिँ त्यो विचारका सडकमा आएर मर्न तयार हुँदैनन्। अब बाँकी के रहन्छ? 80% मान्छे, यो 10 यो 10, त्यो 80% मान्छे चाहिँ जहिल्यै पनि के हुन्छ भने भोट कसलाई हाल्ने हजुर भन्यो भने जसले जित्छ उसैलाई भन्छ। त्यो 10% मान्छे शक्तिको पछाडि हुन्छ, मतलब 80% मान्छे चाहिँ। अब यो पुरानो हुनुपर्छ 10% अगाडि आउँदैन, नयाँ हुनुपर्छ 10% कुनै पनि हालतमा अगाडि आउँछ। यो 10%ले त्यो 80%लाई बिस्तारै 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 तान्दै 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 त्यो 80%लाई आफूमा मिलाइदिन्छ। पञ्चायत विरुद्ध हरेक मान्छे सडकमा आउँदैन थियो, तर 10%ले तान्दै लिएर आयो। संविधान सभाको कुरा मात्रै गर्दाखेरि चाहिँ तपाईँको तिनको टाउकाको मूल्य तोक्नेहरू समेतलाई त्यो संविधान सभाको कुरा गर्ने 10%ले तान्दै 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 संविधान सभावादी बनाइदियो, गणतन्त्रवादी बनाइदियो। हामीले जे कुरा भनिरहेका छौँ नि, यो 10%मा छ अहिले देशमा। यो 10%ले अब बाँकी 80%लाई तान्दै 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 आफूमा ल्याएर मिलाउँछ र देशमा दुई दलीय व्यवस्था, 51% ल्याउनेले सरकार बनाउने व्यवस्था, 49% प्रतिपक्षमा हुने व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, चुनाव जित्नेहरूले गर्छु भनेको काम नगरे फिर्ता बोलाउने अधिकार र पार्टीले गुन्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदा तिनलाई बहिष्कार गर्न पाउने अधिकार यति दिलाएर छोड्छ।
यो 10%मा विश्वास गरौँ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु।
हस्, आज हामीसँग हुनुहुन्थ्यो कुराकानीका लागि स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ता, संयोजक, अधिवक्ता स्वागत नेपाल। कुराकानी कस्तो लाग्यो? तपाईँले सल्लाह, सुझाव, प्रतिक्रिया, तपाईँलाई मनमा लागेको जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रमबाट शिवराज बिदा हुन्छु। नमस्कार।